नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। हामी आज अहिले बेलुकाको समयमा किर्तिपुरमा आइपुगेका छौँ र यहाँ किन आइरहेछौँ भन्ने कुरा तपाईँलाई एकैछिनमा पनि देखाउँछौँ। नेपाल आइडल टप 5 जो अमित बराल हुनुहुन्थ्यो, उहाँ चाहिँ जापान जाँदै हुनुहुन्छ साङ्गीतिक यात्राको लागि र सम्भवतः उहाँलाई शुभकामना पनि दिनलाई धेरैजना आउनु भएको छ र हामी पनि त्यसैको सिलसिलामा आएका छौँ र हामी माथि जाँदैछौँ।
नमस्कार, तपाईँलाई स्वागत गर्न चाहन्छु फेरि पनि यो एक्सक्लुसिभ भिडियोमा। हामी एकदमै विशेष कार्यक्रममा छौँ आज। तपाईँहरूले अनि हामीले एकदमै मन पराइदिएको गायक नेपाल आइडलमा टप 5 जुन स्थान हासिल गर्न सफल हुनुभएको थियो र तपाईँहरूको मन एकदमै छुने सफल गायक अमित बराल यति बेला जापानको लागि जाने तयारी गर्दै हुनुहुन्छ। एकदमै सर्ट पिरियड छ, यो एकदमै सर्ट पिरियडमा हामी मिठो कुराकानी गर्नेछौँ पक्कै पनि। अमितजी, स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्ते सम्पूर्णलाई।
पक्कै पनि आराम हुनुहुन्छ, आराम भएर त जाँदै हुनुहुन्छ है प्रोग्राममा?
एकदमै आरामै छु।
कुन प्रोग्राम जापानको लागि जाँदै हुनुहुन्छ?
हजुर।
तपाईँको बाहिरी प्रोग्राम चाहिँ फर्स्ट टाइम होला?
इन्टरनेसनल चाहिँ अहिले फर्स्ट टाइम हो।
कस्तो महसुस भइरहेछ तपाईँलाई?
एकदमै अब एक्साइटमेन्ट छ, अब जस अब बाहिर जान लाग्यो होइन, फर्स्ट प्रोग्राम।
हजुर,
अनि अहिले चाहिँ म मेरो दाइ आदरणीय दाइ विकास दाइ घर आएको छु। अनि घरबाट चाहिँ अलिक चाँडै आउनु परेकोले त्यो घरबाट बिदाई त्यस्तो तरिकाले भएन, त्यो भएर दाइ घर छु अहिले।
एकदमै।
केही समयमा अब कार्यक्रम छ सानो।
योभन्दा अगाडि वैदेशिक टुरमा जानुभएको थियो, मतलब कमाउनको लागि यताउति त्यस्तो प्रोग्रामको लागि नभएर?
छैन, अब जे जाने कुरा थियो पहिला, अब बाहिर परदेशमा अब कामको लागि पनि जाने कुरा थियो।
हजुर,
जस अब फर्स्ट टाइमै हो अब यो चाहिँ अब प्रोग्रामको लागि भन्नु।
भनेपछि नेपाल आइडलमा आइसके पछाडि तपाईँ विदेश त जाँदै हुनुहुन्छ, तर यो विदेश जाने तरिका चाहिँ अलिकति फरक छ, अलिकति रमाइलो टाइपको होइन?
हजुर,
धेरै दर्शकहरूको माया साथमा लिएर आउनुहुन्छ पक्कै पनि, धेरैले माया गर्नुहुन्छ। विदेशमा बसेर पनि तपाईँले धेरै सपोर्ट गर्नुभयो नेपाल आइडलमा आउँदाखेरि। के भन्न चाहनुहुन्छ अहिले विदेशमा बसेर हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँ विदेशको प्रोग्रामको जुन जापान प्रोग्राम हुँदैछ, कहाँ हुँदैछ, के हुँदैछ, यसको बारेमा थोरै डिटेल्स भनिदिनुहोस् न हामीलाई।
यस्तो छ, अब आइडलले जुन अहिले अर्गनाइज हामीलाई जुन स्पोन्सर्ड गरेको छ त्यो हाम्रो
हजुर, आइडलको प्रोग्रामको लागि।
जब आइडलको हाम्रो टप 5को लागि, त्यसको लागि अब जापानको 3टा सिटीमा छ प्रोग्रामहरू।
हजुर
जस मलाई आशा छ अब उहाँहरूले पनि अब त्यो इन्फर्मेसन पनि पाइसक्नु भएको छ होला।
हजुर
उहाँहरू अब आउनुहोस्, रमाइलो गर्नुहोस्, हामी पनि तपाईँलाई अब जति सक्दो रमाइलो गर्नेछौँ त्यहाँ आएर।
हजुर। भनेपछि आइडलको टिम सँगसँगै तपाईँहरू जाँदै हुनुहुन्छ।
हजुर हजुर,
कति टिम को को जाँदै हुनुहुन्छ आइडलको चाहिँ?
यस्तो छ अब खास अब वर्ल्ड टुरमा चाहिँ टप 3 हो होइन, त्यसो हामीलाई जापान र अस्ट्रेलियाको टुरको लागि चाहिँ टप 5को लागि जुन उहाँबाट डिमान्ड गरेको छ, त्यसैले अब टप 5 जान्छौँ हामी।
हजुर हजुर। अब त्यहाँ गइसके पछाडि मैले सुरुमा एउटा गीत चाहिँ यो गीत पस्किँदैछु दर्शकहरूको लागि चाहिँ यो मैले एटेम्प गर्दैछु भनेर तपाईँले सोच्नु भएको छ कि नेपाली आइडलले जे भन्छ त्यही तपाईँले गाउनुपर्छ त्यहाँ गएर चाहिँ?
हजुर हजुर, त्यस्तो भन्दा पनि अब खास त अब उहाँहरूले पनि अब हामीलाई अब आफ्नो चोइसको गीतहरू लिस्टहरूको लागि भन्नुभएको थियो, अनि हामीले लिस्ट पनि पठाएको छौँ, ट्र्याकहरू, म्युजिकहरू।
हजुर,
अनि जस अब म्याक्सिमम् चाहिँ अब आइडलको मञ्चमै गाएको गीतहरू जुन अलि दर्शकहरूले धेरै रुचाइदिनु भएको थियो त्यही गीतहरू, त्यही गीतहरू।
धेरै रुचाइदिनु भयो पन्छी टाइपको गीतहरू। अब हामी एकदमै सर्ट पिरियडमा छौँ, तपाईँलाई हतार पनि भइसकेको छ। कति बजीको फ्लाइट छ आज चाहिँ?
अब चाहिँ हाम्रो 8, 8:30 बजीको हो, त्यही भएर एकदम हतारै छ।
8:30 बजीको।
हजुर हजुर
एकदम हतार हतारमा तर एकदमै बिन्दास पाराले एउटा गीत गाइदिनुहोस् न है।
ठिक।
ल,
पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बना।
शीघ्र क्रममा दर्शकबिन टिकाको कार्यक्रम हुँदैछ। आदरणीय अमित बराल जुन नेपालको एकदमै बेस्ट गायक, पछिको फ्युचर एकदमै उहाँको उज्जवल छ। धेरै मिठा गीतहरू उहाँले गाइसक्नु भएको छ नेपाल आइडलको स्टेजमा। अब पक्कै पनि उहाँको नयाँ नयाँ गीतहरू आउँदैछ। अब पछि जापानबाट फर्केपछि पनि हामी कुराकानी गर्नेछौँ पक्कै पनि। अहिले चाहिँ हाम्रो एकदम रमाइलो माहौलमा चाहिँ हामी छौँ। टिका
मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि भगवान्ले सदा कल्याण गरून्। ब्रह्म मुरारी प्रान्तकालीन भानु शशि भुवनेश्वर गुरु शुक्र शनि राहु केतु सर्वे ग्रह शान्ति करा भवन्तु। भगवान्ले सदा कल्याण गरून्, रक्षा गरून्, नाम मान अझ बढ्दै जाओस्। ल यो अलिकति स्वाद दिनु त राजा, थोरै थोरै खानु। ल ल ल ल ल।
भाग्यमानी चिरञ्जीवी भयो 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 ल बाबु भयो भाग्यमानी चिरञ्जीवी
बाबा
फुटेर नि कसले त फुटेर
ल ल भाग्यमानी चिरञ्जीवी। ल अब फोटो खिच कान्छी, फोटो खिच ल।
भिडियो लिइरहेको छ।
ए
होइन, फोटो खिचाइदिनु त्यति बेला।
ल भाइ शुभकामना है, राम्रो गर्नु कि उनीहरूले दिएको भन्दा आफूले पढिदिनु। ऊ त्यहाँबाट खिचिरहेको पठाइदिइहाल्छ।
अरू के काम बाँकी छ भन्नुहोस् ल, गरिहाल्नु।
अब त्यसले तिमी पनि बसेर हुन्छ
मम्मीलाई दिनु टिका।
ल। एकछिन काम बिग्रेछ है, ठिकै सबैलाई लगाइदिनु पऱ्यो नि,
ए
फोटो खिच्नुहोस् न। उति भाइहरूलाई लगाइदिन्छु।
सबैलाई सबै अल बडी
हामी त लगाइहाल्छ अलबडी छिन निदा।
विकास जाऊ न त्यहाँ।
विकास दाई, हजुरलाई चाहिँ कस्तो महसुस भइरहेको छ?
हजुर
अमित बराल यति बेला फर्स्ट टाइम होइन तपाईँ टुरको लागि चाहिँ, साङ्गीतिक टुरको लागि जाँदै हुनुहुन्छ, कस्तो महसुस भइरहेको छ?
यो एकदम एकदम यो हाम्रो जुन आइडल सुरुभन्दा अगाडिदेखिको हाम्रो एउटा जुन सपना थियो त्यो चाहिँ अहिले विपना जस्तो फिल भएको छ।
हजुर हजुर एकदम।
र भाइले पनि धेरै त्यो बिचमा धेरै मिहिनेत गरेर चाहिँ यहाँसम्म पुगेको हो। र उसको डिफ्रेन्ट टुरहरूको प्रोग्रामहरू पनि हामी सेटअप गर्दैछौँ। दुईवटा चाहिँ
विकास दाईलाई छ नि कहीँ कहीँ अमित बराल दाईको भिडियोमा देखिरहेको हुन्छु, खासमा अझै पनि थाहा छैन कि अमित बराल र विकासको सम्बन्ध के हो भन्ने कुरा दर्शकलाई अझै पनि थाहा छैन।
हामी वास्तवमा हामी एकदम आत्मीय दाजुभाइ हौँ र उसलाई चाहिँ पेसागत हिसाबले म शिक्षक भएको नाताले उसलाई 2-4 वर्ष पढाउने मौका पाएको थिएँ र त्यससम्म जोडिएको नाता चाहिँ आज चाहिँ आइडलसम्मको इतिहासमा आजसम्म हामी यसरी यहाँ सँगै छौँ।
एकछिन भन्नुहोस्, क्लियर कुरा गरिदिनुहोस्। हजुर
र उसको मेरो एकदम त्यो शिक्षक र गुरुको भन्दा पनि दाजु र भाइको सम्बन्धबाट चाहिँ हामी एकदम चिरपरिचित छौँ बाहिर मार्केटमा।
हजुर हजुर
र यसै क्रममा अब भाइ चाहिँ जापान जाँदैछ, यसमा म चाहिँ एकदम एक्साइटेड छु। भाइलाई मैले आशीर्वाद पनि दिइसकेको छु, उनीहरूले उहाँबाट दिएको भन्दा आफूले चाहिँ धेरै दिएर आउनु हाम्रो मोटो त्यो हुन्छ भनेर र भाइले त्यो कुराहरू गर्नेछ।
हजुर एकदम।
र यस बिचपछि पनि हाम्रो धेरै टुरहरूको प्रोग्रामहरू छन् र कामहरू धेरै छन्। र तपाईँलाई पनि धन्यवाद यो यस्तो समयमा आइदिनु भयो होइन, धेरै धेरै धन्यवाद तपाईँको मिडियालाई, तपाईँलाई सबैलाई शुभकामना मेरो चाहिँ।
हजुर एकदम। अनि अमित बरालको चाहिँ एकदमै मन छुने तपाईँको गीत चाहिँ कुन हो?
मेरो मोबाइलबाट खिच
सबैले मन पराएको पन्छी बाबुको जुनको
कुन गीत मनपर्छ? पन्छी मनपर्छ तपाईँलाई। अब तपाईँ गुरु भएको नाताले पनि मैले सोधिहालेँ होइन, तपाईँलाई त्यो गीत गाउन आउँछ? थोरै थोरै गीत गुनगुनाइदिनुहोस् न ल प्लिज।
अहिले गाउने माहौल छ र
होइन, एउटा गीत गाउनै पर्छ दाइ, तपाईँ एउटा गीत गाइदिनुहोस् ल।
गाउने र अहिले गीत।
होइन, गाउनु गाउनु दाइ, गाउनुपर्छ गाउनुपर्छ,
गाउने गाउने स्वर यसो गाईले
पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आ। Thank you.
दामी गाउनु हुँदैन। Thank you है, thank you so much हाम्रो कार्यक्रमसम्म आइदिनु भयो। र हाम्रो अमित दाईलाई विशेष विशेष धन्यवाद है दाई, एकदम बेस्ट पर्फर्मेन्स दिएर आउनु होला
एकदम एकदम
ल भाग्यमानी भए राम्रोसँग जानु, बिदा राम्रोसँग मनाएर राम्रोसँग
जापानमा।
बधाई शुभकामना पनि छ होइन तपाईँलाई।
खुसियाली गर।
दाइ जानुभन्दा अगाडि छ नि सम्झिनु पर्ने नाम चाहिँ कसको छ दाइ, एकछिन भनिदिनु न।
हजुर। अन्त्यमा त्यही भन्न चाहन्छु, यति धेरै माया गरिदिनु भएको मलाई जुन नेपाल आइडलको यात्रामा जति धेरै देशको हरेक कुना कुनामा बसेर मलाई यति साथ दिनुभएको थियो अनि परदेशमा बस्नुहुने सम्पूर्ण मेरो आदरणीय दाई दिदीहरू, आमा बुवाहरू जति माया गरिदिनु भएको थियो उहाँहरूको माया र साथ लिएर म जाँदैछु। होप्स तपाईँहरूको आशीर्वाद लिएर जाँदैछु, राम्रो हुनेछ भन्ने पनि आशा राखेको छु कार्यक्रम। यति भन्दै त्यही हो, आगामी दिनहरूमा पनि यो मायाहरू पाइरहँ।
तपाईँको यात्रा एकदम सुखमय बितोस्।
सर आउनु फ्रेममा।
हस्।